अब एउटा चाहिँ नेपालले इतिहासमा धेरै संविधानहरू आए र अहिलेको संविधान चाहिँ यो चाहिँ समावेशी र चाहिँ गणतन्त्रमा आधारित र संविधान सभाले बनाएको, जनताले आफ्नोलाई आफैले बनाएको संविधान हुनाले आज संविधान दिवसको दिनमा यो संविधानका मर्म मान्यतालाई चाहिँ हामी आत्मसात गर्ने। तर जुन जनआन्दोलन अहिले भयो, युवाको चाहिँ जेनजीको आन्दोलनले जुन एउटा चाहिँ नयाँ परिवर्तन आयो यस संविधानभित्र रहेर, यी संविधानमा केही छिद्र, केही कमजोरी रहेछन्, जसको कारणले जुन लक्ष्य र आकाङ्क्षा राखेर यो संविधानलाई कार्यान्वयन गरेको थियो त्यो अनुरूप चाहिँ देश अगाडि बढ्न सकेन र यो उल्टो व्यक्तितिर भ्रष्टाचार आएको हुनाले अब हामी यो नयाँ पुस्ताले दिएका अग्रकदमको सोचलाई सही तरिकाबाट सहकार्य सबै हातेमालो गरेर पुराना पोलिटिकल पार्टीका नयाँ भए पनि त्यसका पुराना नेता होइन कि नयाँ युवा पुस्ताले त्यसलाई हाँक्नु पर्यो। र अहिलेको चाहिँ युवाले पनि हामी युवा हौँ, हामी पुरानालाई बिर्स्यौँ, हामीलाई मतलब छैन भन्नु हुँदैन। तिमीहरूसित उत्साह होला, जाँगर होला, गर्ने हुटुटी होला, तर अनुभव छैन, व्यवहारिक पक्ष पनि छैन। त्यसैले अनुभव र व्यवहार र यो चाहिँ अन्तत्वगोता at the end of the day सबैलाई देशकै माया त हो नि। देश समृद्धिशील भयो, रुल अफ ल भयो, भ्रष्टाचार मुक्त भयो भने त देशले विकासको फड्को मार्छ। विकासको फड्को मार्यो भने त सारा नेपालीलाई खाना, बस्न, शिक्षा, स्वास्थ्य राम्रो हुने त हो नि। त्यसैले अब हामी नेपालीले 3 करोड जनसङ्ख्या नेपालीले यस्तो स्वर्ग जस्तो मुलुकलाई स्विजरल्यान्डभन्दा माथि लगायौँ। भारत र चिनमा इक्विडिस्टेन्स रिलेसन राखेर हामीले अर्थतन्त्रलाई कसरी तरायमान गर्छ, रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, कृषिको आधुनिकीकरण कसरी गर्न सक्छौँ, अब हाम्रा अर्थतन्त्रलाई चाहिँ चलायमान या अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने हाइड्रो उद्योग धन्दामा हामी लागौँ। यो आज जुन संविधान समारोह हामी मनाउँदैछौँ यसलाई अब इन बक्स होइन कि आउट अफ बक्सबाट सोचेर अगाडि बढ्ने नै आजको आवश्यकता हो।
हामी यस्तो अवस्थामा छौँ अहिले। अब यो जेनजी पुस्ताको आन्दोलनले गर्दाखेरि संसद विघटन भएर अन्तरिम सरकार बनेको छ, यसको मूल्याङ्कन पनि हामी गरौँला। तर योभन्दा अगाडि यहाँलाई एउटा के प्रश्न भने, अब 6 महिनापछि हुने निर्वाचनबाट बन्ने पार्लियामेन्टले यो जेनजीहरूको आवाजलाई अरू सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्न, समस्या सम्बोधन गर्नका लागि अब बन्ने पार्लियामेन्टले 1 2 3 के काम गर्नुपर्छ? संविधानमा कतिपय कुरा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली या प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जानु पर्यो भन्ने माग पनि आइराखेको सुनिन्छ, कतिपय प्रदेशको कुराहरूमा पनि उठाइराखेको सुनिन्छ। अब बन्ने पार्लियामेन्टको डिरेक्सन के हुनुपर्छ?
अब एउटा पार्लियामेन्ट बनिसकेपछि पार्लियामेन्टमा सबभन्दा पहिला निर्वाचन शान्तिपूर्ण तरिकाबाट हुनु पर्यो। यो निर्वाचन सहभागितामूलक पनि हुनु पर्यो, यो निर्वाचन स्वच्छ पनि हुनु पर्यो र यो निर्वाचनमा निर्वाचन गराउने सरकार मात्रै क्रियाशील होइन कि निर्वाचनमा भाग लिएर उम्मेदवार दिने पार्टी मात्रै क्रियाशील भएर पुग्दैन कि त्यो निर्वाचनमा उम्मेदवार भएका व्यक्तिलाई सही र राम्रो उम्मेदवारलाई सही तरिकाबाट मत दिएर निर्वाचित गरेर संसदमा पठाउने महत्त्वपूर्ण भूमिका लिएका जनता जनार्दनको पनि त्यत्तिकै ठुलो चाहिँ भूमिका छ। यस कारणले पनि यो भूमिका छ कि हिजोसम्म यी हामी सर्वसाधारण जनताहरूले जहिले पनि अब पार्टीका नेताले काम नगर्ने अनि चुनाव गरेर आइसकेपछि 2-4 वर्ष, 2-3 महिना, 4 महिना, 1 वर्ष भ्रष्टाचारको सुरु गर्ने अनि यी भोट दिने मताधिकारले हात धारे हात लगाएर गाली गर्ने, तर चुनाव आउने बेला जे भने ए मेरै पार्टी त हो नि, मैले भोट दिएर के भने चोरै हो नि, म त आफ्नो पार्टी बाहेक अरूलाई दिन जस्तै के उम्मेदवार उठाए पनि दिन्छु भनेर 3वटासम्म इलेक्सनमा जब धोका पाए र उनले के कुरा बुझे भने गलत मतदान दिएर गलत मान्छेलाई ल्याइयो भने त्यो आएको मान्छेले हान्ने त आफ्नै खप्पर रहेछ। त्यसैले अब यी मतदाताले बडो जिम्मेवारीपूर्ण ढङ्गबाट यिनीहरूलाई आफ्नो मतको उच्चतम सदुपयोग गरेर गर्ने के भने क्रस भोटिङको सिद्धान्तलाई पनि आत्मसात गर्नु पर्यो। के हो त क्रस भोटिङ भनेको? जस्तो उदाहरणको लागि नेपाली कङ्ग्रेसले एउटा क्षेत्र नम्बर 1 मा उम्मेदवार उठाए, उम्मेदवार त उठाए, तर राम्रो युवा खालको छैन, जनताले विश्वास गर्ने खालको छैन, उसले जसो जसो उम्मेदवार दियो। तर उता एमालेको चाहिँ उम्मेदवार सशक्त राम्रो छ। अब के गर्ने त? नेपाली कङ्ग्रेसको मतदाता जसले नेपाली कङ्ग्रेसमा लागेका छन् उनीहरूले क्रस भोटिङको सिद्धान्तले के हो भने नेताले बदमासी गरे, राम्रो उम्मेदवार हुँदाहुँदै दिन सकेनन्, अब यो कङ्ग्रेसको यो गलत उम्मेदवारलाई दिनु हुँदैन, बरु मेरो मत त्यही एमालेको राम्रो उम्मेदवार छ भने दिन्छु भनेर भोट पनि दिन जान्नु पर्यो। त्यसै गरिकन यदि त्यही निर्वाचन क्षेत्रमा नेपाली एमाले उठाएको उम्मेदवार गलत, राम्रो जनताले पत्याउने खालको छैन, तर नेपाली कङ्ग्रेसको उम्मेदवार या माओवादीको उम्मेदवार राम्रो छ भने एमालेका भोटरहरूले पनि होइन यो त गल्ती गर्यो नेताले, यिनीहरू सुध्रिनुपर्छ, मैले अलिक भोट मेरो पार्टीको उम्मेदवार भने राम्रो सक्षमलाई दिन्छु भनेर क्रस भोटिङ गर्ने पद्धति पनि दिनु पर्यो। त्यस यी सन्दर्भमा निर्वाचन भइसकेपछि अब आउँछन् राम्रो प्रतिनिधि आए। तपाईँले सोध्नुभयो संविधानले त निर्वाचन गर्यो, 1 2 3 निर्वाचन यही संविधानहरू हुने हो। नयाँ अहिले हामीले अहिले संविधान संशोधन गर्ने भनेका छैनौँ, संविधान संशोधन गर्छु भने सम्भव पनि छैन 6 महिनामा। त्यो यही गरेपछि गर्ने के भने अग्रगामीको रूपबाट हेर्ने पहिलो काम, सबभन्दा पहिलो काम दुईवटा छ। या त यो संविधानमा आमूल परिवर्तन गरेर चाहिँ राष्ट्रपति प्रत्यक्ष निर्वाचनमा राष्ट्रपति वा प्रधानमन्त्री चुन्ने एउटा छ। अर्को पद्धति के भने यही संसदीय पद्धति छ। यो संसदीय पद्धति विरोध के विकृति देखियो, यसलाई त राख्नु हुँदैन भन्ने मान्यता हो। प्रत्यक्ष किन ल्याउन खोजियो, प्रत्यक्ष निर्वाचन किन खोजियो त भन्दाखेरि संसदीय अहिले पद्धति जो हाम्रो चुनाव पद्धति छ त्यसमा नेताले, कुनै पनि पार्टीको नेताले सबभन्दा पहिले उसले के गर्दो रहेछ, पार्टी कब्जा गर्छ, कार्य समिति। किन कार्य समिति गर्छ भने त्यसैले उसले पैसा खर्च गरेर आफ्नो नेता ल्याएर सबै जिल्लामा ल्याएर आफ्नो कमर्टमा कार्य समिति राख्यो। यो हाम्रो निर्वाचन पद्धतिको त्रुटि अहिले के देखियो भने चुनाव व्यक्तिले लड्ने होइन, चुनाव पार्टीको चिन्हले। पार्टीको चिन्ह कसले दिन्छ? पार्टीको नेताले दिन्छ। त्यसैले पार्टीको नेताले कस्तो मान्छेले टिकट दिन्छ जो आफ्नो यस म्यान आउँछ। त्यसैले पार्टी कब्जा गरेर टिकटको अधिकार दिने, टिकट दिइसकेपछि आफ्नो आफ्नो मान्छेले टिकट पाउने, अरूले नपाउने, चिन्ह पाउने हो नि। अनि ल्याएर जब गरेपछि नेपाली कङ्ग्रेस, एमाले, माओवादीले सबै आफ्नो हनुमानलाई संसदमा ल्यायो। संसदमा ल्यायो आफूले भन्यो। अर्कोले यो व्हिप भन्ने जुन सिस्टम छ र पार्टी परिवर्तन गर्ने सिस्टम छ, खुट्टा पनि बाँधेको छ, मुख पनि बाँधेको छ। व्हिप भनेको कस्तो खतरनाक रहेछ नि, हामीले जे जे भने त्यही कुरा पार्लियामेन्टमा बोल है, तैँले गलत भन्यो भने तँलाई चाहिँ व्हिप लाएर तँलाई चाहिँ म चाहिँ सांसद हटाइदिन्छु भनेपछि कब्जा गर्ने त्यसरी नालायक भए। के गर्न सकिन्छ भने यदि प्रत्यक्ष निर्वाचनमा गाह्रो होला, प्रधानमन्त्री वा राष्ट्रपति गरिनु भने पनि यसलाई के गरौँ भने एउटा प्राइमेरी इलेक्सनको सिस्टम डेभलप गरौँ। अहिलेसम्म नेताहरू चुनाव लड्दा जनतासित लड्ने, ती सांसद जितेपछि चाहिँ उत्तरदायी जनताप्रति होइन नेताप्रति हुनु पर्यो। किनभने नेतालाई खुसी पारेन भने भोलि मलाई उसले टिकट दिँदैन, भोलि टिकट दिएन भने म चुनाव लड्दैन पाउन्न भनेर नेतामुखी पद्धतिलाई हटाउनलाई प्राइमरी भन्ने सिस्टम राखौँ। प्राइमरी सिस्टम भनेको नि जस्तो नेपाली कङ्ग्रेसले 1 नम्बर क्षेत्र भनौँ, माओवादीले एमाले भनौँ, उम्मेदवार कसलाई दिने त भन्दा नेताले दिने होइन, कार्य समितिले दिने होइन। अब ती यिनीहरू पार्टीको चुनाव गराएर को उम्मेदवार ठिक छ भनेर आफ्नो पार्टीले नै त्यो क्षेत्रको लागि उम्मेदवार यो हुन ठिक छ भनेर उम्मेदवार हुनको लागि निर्वाचन गराउने। अनि त्यहाँभन्दा बेस्ट निर्वाचन भएर पार्टीबाट यो हरिप्रसाद चाहिँलाई बेस्ट उसले चुनाव सबभन्दा बढी मत लियो कङ्ग्रेस तर्फबाट, उम्मेदवार हुन ऊ ठिक छ भन्यो भने हरिप्रसादको सिफारिस अब पार्टीमा जान्छ, पार्टीले अटोमेटिक दिनुपर्छ। त्यो दिने बित्तिकै यो प्राइमेरी सिस्टम हुने बित्तिकै सबभन्दा पहिला नेता जो चुनाव लड्छन् नेताको मुख हेर्दैन, मलाई आज राम्रो काम गर्नु छ, ती जनतालाई सेवा गर्नु छ, भोलि मैले राम्रो काम गरिनँ भने दुईवटा कुरा हुन्छ। एउटा प्राइमेरीमा टिकट पाउन सक्दिनँ, टिकट पाइनँ भने त म उम्मेदवार हुन सक्दिनँ, प्राइमेरीमा टिकट पाएँ भने पनि राम्रो काम गरेँ भने त्यो जनताले भोट दिँदैन भनेर जनताप्रति डाइरेक्टली उत्तरदायी हुने बित्तिकै त नेताको चाकरी गर्न खोज्दैन। नेताको चाकरी गर्न नभएपछि भनेपछि डाइरेक्टली उत्तरदायी पनि भयो। एउटा यो कुरा भयो। त्यस संविधानमा अरू पनि धेरै कुरा छन्। यो प्रदेश खारेजीको कुरा, प्रदेशको चाहिँ यति खर्चिलो भयो, 3 तहको प्रदेशले चाहिँ काम गर्न हुन्थ्यो होला, हामीले अधिकार पनि दिएनौँ, त्यसलाई हामी कानुनमा राख्यौँ, मनले मानेनौँ। र यसो हेर्दै जाँदाखेरि नेपाल जस्तो सानो देशमा प्रदेशलाई खारेज गर्दै हुन्छ, केन्द्रीय र स्थानीय र जति भूमिका छ त्यो गऱ्यो भने त्यो गरौँ। थर्ड कुरा, अब अर्थतन्त्रलाई चाहिँ एउटा नयाँ तरिकाबाट लग्यौँ। अर्थतन्त्र ब्याङ्क भनेको सोचमा अर्थतन्त्रलाई गर्नलाई परिवर्तन गर्न परिमार्जन गर्नलाई सबभन्दा ठुलो कुरा ब्याङ्क भनेको के हो भनेको हामीले परिभाषै बुझाएनौँ, हामी गलत परिभाषा बुझायौँ। ब्याङ्क भनेको के अरे जनताको कस्टोडियन मात्रै हो भन्ने एउटा पाटो मात्रै भन्ने हो। ब्याङ्कले अरूको पैसा लिएर डिपोजिटमा राखेर त्यो पैसा लगानी गर्ने हो, त्यो कस्टोडियन। तर ब्याङ्क कस्टोडियन मात्रै पनि होइन, ब्याङ्क लगानीकर्ता पनि हो। त्यसमा प्रमोटरहरू हुन्छन्, उनीहरूले नाफा खोज्छन्, सेयर होल्डर पनि नाफा खोज्छ। र अहिले ब्याङ्कलाई नाफा बनाउने काम ब्याङ्कको आफ्नो क्षमताले मात्र होइन कि राष्ट्र ब्याङ्कको विभिन्न नीतिले गर्दा पनि फाइदा, ब्याङ्क नचले पनि फाइदा पुर्याइदिने अवस्था छ। भन्नुको अर्थ कस्टोडियन त हो तर फाइदाको पनि हो भने उसले छ भने यदि ब्याङ्कले ब्याङ्किङ भेन्चर हो नि त, उद्योग पनि हो, राम्रो इकोनोमी चल्यो भने कमाउँछ, राम्रो भने घट्न सक्छ नि त। आजको दिनमा नेपालमा यति अर्थतन्त्र चाहिँ चलायमान हुन नसकेर यति सुस्त छ, सबै उद्योग धन्दाले 5% पनि कमाउन सकेको छैन। तर ब्याङ्क यही ठाउँमा सबै ब्याङ्कले चाहिँ 15% कसरी कमाउँछन्? कमाउनै सक्दैन। कसरी कमाउँछ भने त्यो ऋणीलाई घाँटी टेक्ने, अहिले ब्याज तिर्न छैन भने पेनाल्टी लिने, तेरो नाम ब्ल्याक लिस्टेड गर्छु भनेर सम्पत्ति बेच्ने घाट्ने गरेर जसरी हुन्छ उठाइदिने, एकदम तोडमोड गरेर ल्याउने। त्यसको लागि मतियारको चाहिँ नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले के बुझेन भने संसारमा ब्याङ्क सबैले कस्टोडियन त ब्याङ्कको डिबिट लिने हो नि त, तर कतिपय देशमा ब्याङ्क डुब्छ पनि त, डुबेर त्यसलाई बद्ध गर्छ। त्यसै कहिलेकाहीँ कस्टोडियन ब्याङ्क भएको नाताले ब्याङ्कलाई चाहिँ बचाउनुपर्छ भन्ने नाताले गलत चलाउनै नसक्ने ब्याङ्कलाई पनि यदि चाहिँ खालि बचाउँदै लाने भने त्यसले झन् ब्याङ्किङ सिस्टम नै धराशयी बनाउँछ। त्यस्ता ब्याङ्कलाई जो ब्याङ्किङ पद्धतिमा सही तरिकाले बढ्न जाँदा तिनीहरू डुब्नु पनि जानुपर्छ। भला त्यो डुबाउँदाखेरि चाहिँ डिपोजिटको पैसा पनि त्यो इन्सुरेन्स गरेर हुन्छ के गरेर बचाउनुपर्छ। त्यसै हुनाले यी गर्ने ब्याङ्किङ पद्धतिमा ल्याउनु पऱ्यो। अब थर्ड चाहिँ के हुनु पऱ्यो भने अब योग्य चाहिँ पदमा किन जहाँ पनि राजनीति चुनाव जितेर उद्योगत्व प्राप्त गर्ने त होइन, ऊ नेता हो, उसलाई चाहिँ सबै कुरामा विज्ञता त एउटा सांसदलाई हुँदैन। विज्ञताको सल्लाह लिने, विज्ञतालाई सही ठाउँमा राखेर एउटा विज्ञको तरिकाबाट सल्लाह, टेक्निसियन, विज्ञ, इन्जिनियर, डक्टर, लयर जो जो चाहिन्छ आफ्नो क्षेत्रमा सहयोग गरेर जाउँ। र तेस्रो चाहिँ भ्रष्टाचारको चाहिँ जिरो राखेर भ्रष्टाचारको लागि जुन विभिन्न निकायमा नियुक्ति हुन्छ, नियुक्ति गर्ने पनि परिपाटी एउटा चाहिँ परिमार्जन गर्नु पऱ्यो। अहिलेसम्म जुन पद्धति छ नि, नेतामा 7 दिनजना के संवैधानिक परिषदमा राख्यो, एउटा प्रतिपक्ष, एउटा सरकार, अनि एउटा चाहिँ संसदमा भएका पदवी, जुन स्ट्रक्चर यिनीहरूले कहिले पनि निष्पक्ष भएर ल्याउनु पर्ने दायित्व थियो। अहिलेसम्म हाम्रो नियुक्ति आफ्ना राम्रा होइनन् हाम्रा मान्छेलाई भनेर नियुक्ति गरेर भ्रष्ट अनि अख्तियारमा भ्रष्टाचार गर्दा मलाई मुद्दा चलाउन सक्ला, अरूलाई बदला लिनुपर्छ, मैले भनेको र मैले चाहे अनुसार मान्छेले काम गर्ने मान्छे ल्याउनुपर्छ भनेर ल्याउने छ। अब यी निर्वाचन आयोग, महालेखा परीक्षक, अब चाहिँ लोकसेवा आयोग, भ्रष्टाचार सेवा ठाउँमा एउटा नियुक्ति एउटा स्वतन्त्र निकायबाट नियुक्ति गरेर यस्ता निकायलाई स्वतन्त्र रूपबाट काम गर्न दिने यदि गऱ्यौँ भने हामी यो तिनवटा चाहिँ गर्न सक्यौँ भने यो देश अगाडि बढ्छ। मैले त्यही हो
तपाईँ आशावादी हुनुहुन्छ त्यसो भए अबको 6 महिनापछि त्यो नयाँ जनादेश प्राप्त हुन्छ र एउटा नयाँ युवाको म्यान्डेट अनुसारको देश सकारात्मक बाटोमा अगाडि बढ्छ भनेर कति आशा गर्ने?
आशा मैले किन गरेँ भने आजदेखि 2030 सालदेखि निराशै निराशा भोगेँ कि कति निराशा भोग्नु बाबा, देश त नबन्या होइन, बिग्रिया देश पनि बनाएको छन्, बन्या देश पनि बिग्रिएको छ नि, त्यो त प्राकृतिक कुरा छ नि। हामी धेरै बिग्रिसक्यौँ, के बन्नै नसक्ने हो र? त्यो भनेको आशा हो। आज यी सत्तालाई यति चाँडै 2 दिनमा झर्ला भनेर तपाईँले सोध्नु भएको थियो, मैले सोचेको थिएँ, कसैले पनि सोचेको थिइनँ। कतिले ढाल्छ, कत्रो आन्दोलन हुँदा ढलेन। रहेछ के भने यिनीहरू त भित्रदेखि त भ्रष्टाचारले त चाहिँ जरै धर्म आएको रहेछ नि, गुण लगाइसकेको हामीलाई थाहा थिएन। उनीहरू एकदमै सत्ताबाट मत्त भएका थिए। 18 घन्टा जनता सडकमा उनीहरूले धराशायी भयो, भागेर जानुपर्ने अवस्था आयो। त्यसैले विश्वास र अविश्वास छैन। अब यी युवाले के देखाइदियो भने हाम्रो भविष्य हामी के, हामी दास बनेर खालि पढ्न र रोजगारी मात्रै जाने हो युवा, यहाँ बसिन्जेल टिभी र मोबाइल र रेस्टुरेन्ट खाने अनि पढाइ छ या छैन अब विदेश जाऊ भन्ने जुन भाष्य बनाएको त्यो गलत हो। यो देश हामी हो, हामी यहीँ बसेर पढ्न पाउनुपर्छ, यहीँबाट रोजगारी पाउनुपर्छ, यही देशमा सम्बन्ध बनाउनुपर्छ, गर्न सक्छौँ भनेर यी युवाले 18देखि 25 वर्षको युवाले त बुद्धि दिए नि। जुन बुढाले पछाडि शेरबहादुर केपी शर्मा ओली र प्रचण्डले यत्रो राजनीति गरेर आएका बुद्धि आएन, अहिले पनि बुद्धि आएको छैन। यत्रो ठक्कर खाँदाखेरि पनि बाबा जे हुनुभयो अब तिम्रो अगाडि बढ। एक त त्यसै पनि रिटायर हुनुपर्ने छ, शेरबहादुरजी र केपी शर्माको त उही छ, उल्टो ज्ञान त आउनुपर्ने छैन, अहिले पनि सत्ताको मोहमा परेका छन्। त्यसैले अब त्यो आशावादी बनाउनुपर्छ, आशालाई अगाडि बढाउनुपर्छ, देश बन्छ बन्छ बन्छ।
त्यस्तो राम्रो कुरो गर्नुभयो। अब अलिकति यो पछाडि फर्किनु पर्यो। अब यो अगाडिको कुरा गऱ्यौँ, पछाडि फर्किने चाहिँ के भने यो भदौ 23 र 24 को घटनालाई लिएर अनेक खालका टिका टिप्पणी बहस भइरहेका छन्। एक थरीले यसलाई क्रान्ति नै भनेका छन् भने एक थरीले यसलाई क्रिमिनलाइजेसन गर्न पनि खोजिरहेको देखिन्छ, किनभने लुटेराहरूले यसो गरे उसो गरे भन्न खोजिरहेको देखिन्छ। अर्कातिर राज्यले त्यत्रो दमन गरेको छ। यसो हेर्दाखेरि व्यक्तिका निजी सम्पत्ति र सार्वजनिक सम्पत्ति, अदालत, संसद, सिंहदरबार सबै जलेको पनि कन्डिसन छ। अब यो घटनालाई एउटा जुरिस्प्रुडेन्सको स्टुडेन्टको हिसाबले, एउटा अब कानुनको प्रोफेसरको हिसाबले, विधिशास्त्रको दृष्टिकोणले यसलाई कसरी हेर्नु पर्ला होइन, यसलाई भन्ने एउटा क्वेसन मेरो।
अरुणजी, तपाईँले मिठो तर बडो गम्भीर क्वेसन मलाई सोध्नुभयो, प्रश्न सोध्नुभयो। यसको जवाब पनि बडो विस्तार नै पुर्याएर दिनुपर्छ। यो के गर्नु पर्थ्यो त? अहिलेको हिसाबले यो क्रिमिनलाइजेसन भयो होकै हो, भेन्डालिजम भएको भएकै हो, त्यत्रा सिंहदरबार अदालतमा आगो लागेको भएकै हो, किन भयो? गर्न के पर्थ्यो? युवाले त शान्तिपूर्ण गरेका हुन्, त्यही शान्तिपूर्ण बस्दिनु पनि थियो होइन? त्यो गरे भए के हुन्थ्यो त? शान्तिपूर्ण गरेको भए संविधान पनि रहन्थ्यो, मान्छेको ज्यान पनि जान्थेन, अनि यही नेताहरू बस्थे, यही संसद रहन्थ्यो। अनि यिनीहरूले चाहिँ त्यही संसदमा त्यो कुलिङ पिरियडमा एउटा भनेको कुरा घुमाएर गाउने, अनि कानुनमा संशोधन गर्नु पऱ्यो भने एउटा कानुन ल्याएर संशोधन ल्यायो भने विवाद होला, जनता सचेत छन्, मिडियामा आउला भनेर एकैचोटि 25वटा 30वटा चाहिँ थुप्रै 35-40वटाको संशोधन ल्याउने, अनि आफूलाई चाहेको बिचमा छिराइदिने, अनि आफ्नो आफ्नो इच्छा ल्याउने, यस्तो षड्यन्त्रपूर्ण तरिका बसेको नै हो।
केही नेपाल ऐन संशोधन भन्ने।
अब जहाँ तक छ, अब जनताले एउटा त जनादेश खोजेको रहेछ, अब भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, देश अगाडि बढ्नैपर्छ। गर्दाखेरि युवा नियतता व्यक्ति गएका हो नि, उनीहरूले केही मागेको होइन, तिमी हामीलाई भ्रष्टाचार मुक्त देश देऊ, रोजगारीको सिर्जना गर, यो सोसियल मिडिया जुन बन्द गरेको गलत हो, हामीले गरिदेऊ भनेकोमा गोली त हान्ने हो नि। यत्र अनुभव 1863देखि शासन गरेर प्रजातान्त्रिक मूल्यमा भएकोमा र संविधानले स्वतन्त्र बोल्न पाउने अधिकार छ नि त। अलिअलि विरोध हुन्छ होला, घसपेच हुन्छ, त्यो त अधिकार दिया हुन्छ। र यिनीहरूले त्यो आन्दोलन गर्दाखेरि त जिल्ला कार्यालयबाट स्वीकृति पनि त ल्यायो नि त, कानुन त मिलाएकै थियो नि त। कानुनको संविधानको उल्लङ्घन कहाँ गर्यो भने जब गोली हान्यो, छाती र टाउकोमा गोली हान्यो। संविधान कहाँ उल्लङ्घन भयो भने जब प्रधानमन्त्रीले मैले सम्पत्ति र व्यक्तिलाई चाहिँ बचाउनु पर्दा मेरो सार्वजनिक सम्पत्ति बचाउनु पर्ने उद्देश्यले गोली प्रयोग गर्दा चाहिँ मान्छे मऱ्यो, युवा मऱ्यो, मैले युवालाई बचाउने भोलि हुल्दो हुन्छ भनेर शान्तिपूर्ण आन्दोलनलाई पनि सही तरिकाले राख्नको लागि र सम्पत्ति बचाउनको लागि मैले एकदम सही तरिकाबाट गर्छु भन्नुको साटो सम्पत्ति बचाउनको लागि ज्यान 12 जना 18 जना बिहान गए पनि ठिक छ भन्ने त्यहाँ संविधान उल्लङ्घन गर्यो। भोलिपल्ट संविधान उल्लङ्घन के भने यिनीहरूले संविधान अनुसार त दायित्व रहेछ नि, राष्ट्रको हित र भलाइको लागि काम गर्नुपर्ने दायित्व भनेर संविधानको धारा 5 मा लेखेको छ, यिनीहरूको कर्तव्य हो। यिनीहरू संविधान कर्तव्य पुरा गर्नु पनि भ्रष्टाचार गर्न नहुने, जनताको हितको लागि काम गर्ने लेखेको छ नि त। उनीहरू चाहिँ सबै ठाउँमा दायित्व उल्लङ्घन गर्दै भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्नु पाइन्छ, अनि पक्षपातको नाते नियुक्ति गर्ने, संसदमा चाहिँ राम्रो काम गर्दै नगर्ने, जनताको हित नगर्ने गरेपछि नि यी गरिसकेपछि जब आन्दोलन भयो, यो आन्दोलनले के देखाइदियो भने अब एकातिर संविधान टेक्यो भने त्यही व्यक्ति उपस्थित बस्ने, केही अगाडि नबढ्ने, यता नयाँ चाहिँ जनादेश दियो भने संविधानको केही उल्लङ्घन हुने, किनभने जनादेशमा जुन नयाँ सरकार गठन गर्यो त्यो संसद भइन्जेल त नयाँ सरकार आउन सक्दैन। संसद पनि काम गर्ने, कार्यवाहक प्रधानमन्त्री आउन सक्दैन, त्यो इलिगल हुन्छ, असंवैधानिक, झन् ठुलो असंवैधानिक हुन्छ। बाध्यवश राष्ट्रपतिले आफ्नो यो एउटा चाहिँ धारा 61 को जुन यो चाहिँ के अधि ऊ छ हुन्छ नि, यो संरक्षकको, यो देशको संरक्षक र कार्यान्वयन गर्ने हैसियत भएको व्यक्तिले आफ्नो यो संवैधानिक हैसियतलाई प्रयोग गरेर उनले दायित्व के हो भने यहाँ शान्ति सुरक्षा कायम गर्ने, खलर नहुने भनेर उनले त्यो अधिकार प्रयोग गरेर उनले चाहिँ एउटा चाहिँ पहिला चाहिँ राजीनामा दिइसकेको थियो केपी शर्मा ओलीले, भ्याकुमको अवस्था थियो। उनले के गर्यो भन्दाखेरि राष्ट्रपतिले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिन्। त्यो गरिसकेपछि सुशीला कार्कीले पनि त्यही सिफारिसमा राष्ट्रपति गरे। यो अवस्था हो। यहाँ क्राइसिस म्यानेजमेन्टको स्थिति हो। यता 76सम्म जाउँ भने यी भ्रष्टाचारी नेताले केही गर्नेवाला थिएन, विश्वास पनि छैन, गर्नेवाला थिएन, युवाले मानेनन्। अब नयाँ युवाको चाहना आउँछ, जुन जनादेश जुन भन्यो, अब यो यथास्थितिलाई परिवर्तन गर्नैपर्छ, भ्रष्टाचारीले कारबाही ल्याउनुपर्छ, अब नयाँ फ्रेस इलेक्सन फ्रेस म्यानेजमेन्ट जाऊ भनेपछि यो जाने हो भने संविधान चाहिँ कुल्चिनै पर्ने छ। र त्यही 76 बस्दाखेरि पनि यी सुशीला कार्कीलाई त ल्याउन सक्ने अवस्था छैन। नेपालको संविधानले धारा 76लाई टेक्यो भने त कुनै न कुनै सांसदले नै प्रधानमन्त्री हुने हो, सांसदभन्दा बाहिर ल्याउनु मिल्दैन। ल्याउन सकेला सहमतिमा, तर ल्याउँदाखेरि पनि कहीँ न कहीँ संविधान त उल्लङ्घन गर्नैपर्छ। जब त्यो पुरानो संस्थामा नि 76मा जाँदाखेरि नि कहीँ न कहीँ संविधान उल्लङ्घनै गर्नुपर्ने अवस्था होइन। यता ल्याएर चाहिँ जनादेश ल्याएर जुन अहिले गरेकोमा जुन अहिले चाहिँ सुशीला कार्की आए त्यहाँ पनि केही संविधान उल्लङ्घन भएकै हो। संविधानलाई पालन गऱ्यो भने त आन्दोलन हुँदैन, संविधानको विपरीत जानु नै अपराध हुन्छ। त्यसै हुनाले यो ब्यालेन्स के अरे डक्ट्रिन अफ नेसेसिटी र चाहिँ यो भएको चाहिँ अहिले चाहिँ नेसेसिटीको र क्राइसिस म्यानेजमेन्ट गर्ने हुनाले कुनै पनि एउटा विवेकशील व्यक्ति भएको भए चाहे तपाईँ बस्नु राष्ट्रपति चाहे अर्को बसोस्, लिने भनेको यही हो।
यो डक्ट्रिन अफ इक्लिप्स पनि भन्छ नि यसलाई, यो केही समय उल्लङ्घन जस्तो भए पनि केही समयपछि ट्र्याक
डक्ट्रिन अफ स्क्रिप्ट्स भनेको कहिलेकाहीँ त चाहिँ ऊ लाग्ने के ग्रहण लाग्ने हो, तर ग्रहण त लाग्यो के को लागि?
ग्रहण लाग्ने,
दुईवटा, यदि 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 ग्रहण लागेर यदि तानाशाही व्यवस्था र सैनिकले अधिकार लिएको भए र हामी निकासको लागि बाटो नखोलेको भए ग्रहण लागेको भन्थ्यो।
पछि फेरि ट्र्याकमा आउने गरी।
ग्रहण त लाग्यो नि त, ग्रहण लागेर अगाडि बढ्यो नि, यसले निकास दिएको छैन। के गर्यो? अब भ्रष्टाचार उन्मुक्त चाहिँ समाज राज्य बनाउनको लागि यो सरकारले एउटा कमिटी गरेर कारबाहीको दायरा एउटा समिति बनाएर भ्रष्टाचारको लागि यो संलग्न व्यक्तिलाई अनुसन्धान गर्ने। अब त्यो बाहेक एउटा निष्पक्ष चुनाव गरेर नयाँ फ्रेस माइन्डहरू दिने। हुन त चाहना के भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति चाहिन्छ भन्ने, संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज नआएका होइनन्, तर यी सबै कुरा खोजेर लिन खोज्यो भने केही पनि पाइँदैन।
तर नयाँ संसदले त सबै छलफल गर्न सक्ने भयो नि त होइन? त्यो पनि
अहिले नयाँ संसदले त संविधान संशोधन गर्न सक्छ नि, पाउँछ।
गर्न पाउँछ नि त,
र अबको चाहिँ दायित्व के हो भने भोलि संशोधन हुन्छ कि हुँदैन, संशोधन हुने बाटो सूचना भन्ने प्रश्नै होइन। संविधानलाई संशोधन गर्न पाउने अधिकार दिएकै छ। 2/3 बहुमतले कुनै पनि संविधानको बेसी स्ट्रक्चर बाहेक धेरै कुरा संशोधन गर्न सकिन्छ। त्यसैले अब निर्वाचित हुने सांसदहरू यो नेपालको लागि रूपान्तरण गर्नको लागि संविधानमा भएको विकृतिलाई हटाउनको लागि संशोधन गर्नुपर्छ भन्ने मान्यता भएको व्यक्तिलाई जिताएर पठाइदिनु भइहाल्छ, मान्यले दिएर पठाइदिनु मजाले संशोधन हुन्छ।
जनताको म्यान्डेट लिएर आउँछ।
आखिर जहाँ पनि ठोकिन्छ जनताकै म्यान्डेट रहेछ कि। त्यसै
भनेपछि जस्तो सर यहाँले भनिराखेको कुरा सुन्दाखेरि चाहिँ अब हाम्रो अहिलेको एउटै मात्रै विकल्प भनेको हामी नयाँ ताजा जनादेशमा जाने नै हो होइन?
गइ नै अगाडि पनि बढी नै प्रचार गर्ने हो।
अब त्यसमा कसैले आने काने गरेर यो कुनै कन्स्टिट्युसनल थियो कि थिएन कि भनेर अल्मलिनु बेकार छ होइन?
त्यो बेकारमा चाहिँ कन्स्टिट्युसनल खोज्यो भने त, कन्स्टिट्युसनलले हेऱ्यो भने त हिजोसम्म सत्ता चलाएका र लुटेको नि कन्स्टिट्युसनलाई टेकेर त हो नि। कसरी टेकेको हो भने बहुमत उनीहरूको हातमा छ, उनीलाई त कसैले छुनै सक्दैन। हट भनेर राजीनामा दिने नैतिकता छैन। नैतिकता भए पो ल जनताले नैतिकता, ओहो म चाहिँ अनपपुलर भए, म फ्रेस म्यानेजमेन्ट छैन, जाउँ भन्ने पनि सोचका मान्छे छैन। जसरी हुन्छ सत्तामा बस्ने हो, सत्ताको दुरुपयोग गर्ने हो, कमाउने, आफूलाई फाइदा गर्ने, पदमा बस्ने हो, राजनीति गर्ने हो, अनि पुरा चाहिँ त्यो छ। त्यो संविधानले त बोल्न दिँदैन। अनि फौजदारी कोर्ट छ, देशको परिस्थितिलाई परिवर्तन गर्ने गरेर सडकमा आयो भने राष्ट्रद्रोह हुन्छ भने 20 वर्ष जेल जाने कानुन छ। यस्तो कानुन समातेर बसेकोमा आज जनताले जुन गरे, युवाले जुन चिज तपाईँ हामीले गरेर सकेको थिएनौँ। तपाईँकै टिभीमा आएर मैले तपाईँकै मिडियामा आएर मैले कतिचोटि बोलेको छु, ए नेता हो तिमीहरूसित जनता आजित भएका छन्, तिमीहरूसित जनताको कुनै विश्वासै छैन, तिम्रो धोका नपर है, बरु देश भड्खालो पर्न लागेको छ। म एउटा मात्रै नेताले भन्दिनँ, नेपाली कङ्ग्रेस, एमाले र माओवादी तिनटै बसेर अब अगाडि जाउँ। तिमीहरू चुनावमा आएको पनि त जितेर आएपछि दुईवटा दलले पनि त संविधान संशोधन गर्छु, विभिन्न कुराहरू चाहिँ गर्छु, अगाडि अग्रसर गर्छु भने होइन, सबै चिज बिर्स्यो। तिम्रो भोलि यो कुरा सुनेन भने जनताले घर घरमा तिमीलाई घाँटी निकालेर सडकमा ल्याउँछ भनेको थिएँ, अहिले भयो। त्यसै हुनाले अरू उपाय छैन। यिनीहरूको कुरा र संविधान मात्रै हेऱ्यो भने त्यसैले यो जनआदेश र आन्दोलन भनेको के भने संविधानले आन्दोलन बनाउने होइन कि संविधानले आन्दोलन क्रिएट गर्ने होइन, आन्दोलनले संविधान बनाउँछ। जनादेश जहिले नै अगाडि हुन्छ, संविधान अगाडि जनादेश पछाडि हुनै सक्दैन तर भनेको हुनाले अब छ। अब संविधान र के चाहिँ शब्दको व्याख्या गर्यो भने न तिनीहरूले गरेको ठिक छ न यिनीहरूले गरेको ठिक छ भन्ने कुरा होइन। दुईवटा मध्येमा the best option available at this state time is just to move ahead with election भन्ने हो।
इलेक्सन।